हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। होमवर्क भने पनि यही हो के अरे सोचेको जे भने पनि चढाएँ, मलाई बिदा दिनुहोस् अब म जान्छु, यो चढाएँ।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला हामी काठमाडौँमा छौँ, काठमाडौँको ग्रिन सिटी हस्पिटलमा छौँ। हामीले पि एच डि बाबालाई आजभन्दा 10 दिन अगाडि उपचार गर्नको लागि भनेर काठमाडौँ ल्याएका थियौँ र आज उहाँको ग्रिन सिटी हस्पिटलमा उपचार भइरहेको छ। आज उहाँ काठमाडौँ आएको 10 दिन पुरा भएको छ। आज बुवाले भन्नुभयो कि म एका बिहानै बाहिर निस्कन्छु, म घाममा बसेर केही कुराकानी गर्छु भन्नुभयो। उहाँले आज निकै विशेष कुराकानी गर्नुभएको छ। खास के कुरा गर्नुभएको छ यो भिडियो पुरा हेर्नुहोला।
बुवा के छ खबर?
राम्रै छ।
अलि ठुलो स्वरमा बोल्नु पर्यो अब चाहिँ,
ल सक्नु पऱ्यो के अरे, यतिखेर बोलेको दिमाग ठिक राख्नु पऱ्यो।
दिमाग ठिक राख्नु पर्यो, सुस्त बोल्नु पर्यो होइन त?
हजुर,
चर्केर बोलेको राम्रो हुन्न बुवा।
चर्केर बोल्दा त यो ठिक चलाइरहनु पऱ्यो के अरे।
ए अनि के छ हालखबर? स्वास्थ्यमा कस्तो छ?
स्वास्थ्यमा अब ठिकै, पिसाबको अलिक कमजोरी छ के अरे, स्वास्थ्य शरीर कमजोर भएको हुनाले कमजोरी छ, अलि भिटामिन बलियो चिज खाने हो भने राम्रो हुने
आज त बाहिर आएर बस्नुभएछ,
सम्भावना छ।
आज त बाहिर आएर बस्नुभएछ, कसले लिएर आयो बाहिर?
बाहिर सूर्यनारायण हुनुहुन्छ के अरे, सूर्य भनेको जहाँ पनि भित्रै हो र जहाँ पनि जत्न पनि ठुलो कुरा हो, भित्र बाहिर जम्मै एउटै सूर्यनारायण भएपछि
बाहिर आनन्द आएको छ कि भित्र
बाहिर भित्र सब एउटै हो।
आनन्द छ? खाना खानुभयो?
खाना खाइयो।
खाना खाइयो? के खानुभयो त अनि?
खाना त ब्रेड ए रोटी खाइयो,
रोटी खाइयो। अरू रोटीसँग केसँग खानुभयो रोटी?
ब्रेड खाइयो तरकारीसित।
तरकारीसँग। अनि के छ अरू हालखबर?
अरू हालखबर राम्रै छ।
घाममा बसेर सूर्यनारायणलाई सम्झिनु परेन त नि? सूर्यनारायणको तप गर्नुभयो आज? बुवा सूर्यनारायणको तप गर्नुभयो
सूर्यनारायणको तप त अब त्यही भयो, यति बेर भनियो थियो त्यहाँ के अरे सूर्यनारायणकै कुरा हो के अरे, तप हो के अरे।
हो र
अब बाबुसित भनिदियो थियो, सोध्नु थियो, प्रश्न गर्नु थियो।
बाबुले? ए
जे पनि सजिलो किसिमको हुनुपर्छ, त्यो धर्मको पाठ हो र जीवनमा जसलाई पनि सजिलो किसिमबाट राम्रो हुन्छ र सजिलोबाट सुख हुने हो, नभए जनावर भएर जन्मनुपर्छ। जसलाई पनि बाधा नदिने कुरा हाम्रो कुरा हो, हाम्रो वेदान्त हो।
तपाईँले राजनीति गर्ने बेलामा गरेको एउटा भाषण सुनाइदिनु न सुरुदेखि अन्तिमसम्म।
हजुर,
तपाईँले राजनीति गर्ने बेलामा गरेको भाषण सुनाइदिनु न ल।
राजनीति गर्दा गरेको भाषण त मैले त्यो समयको सदुपयोग गर्नुपर्छ भनेको छु। नेपालमा समय समयमा अनेक तत्त्वदर्शी महात्मा तथा प्रतिभाशाली विचारकहरूको जन्म भएको छ। अतएव भौतिक साधनहरूबाट वञ्चित भए तापनि संसारका मानिसहरूले हामीलाई पूर्णतया बिर्सन सकेका छैन। विश्वासी हाम्रो इज्जत गर्दछन्। हामीमा त्यो वंशानुगत गौरव अद्यावधि विद्यमान छ भन्ने कुरा साबित गरेर देखाउने व्यक्तिहरूमा महाकवि लक्ष्मीप्रसाद देवकोटा सर्वोपरि हुनुहुन्छ र उहाँले समयको सदुपयोग गर्नुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने हराएको सम्पत्ति, बिग्रेको स्वास्थ्य परमात्माले भनेको त, तर लक्ष्मीप्रसाद देवकोटाजीले भनेको भन्ने किसिमले भनिएको छ। हराएको सम्पत्ति, बिग्रेको स्वास्थ्य, बिर्सेको विद्यालाई पुनः प्रयत्न गरे पाउन सकिन्छ, गएको समयलाई पाइँदैन। यस्तै समयको सदुपयोग गर्नुपर्दछ। मैले यस्तै किसिमको समयको सदुपयोग गर्नुपर्छ भन्ने भाषण मैले प्राचीन मेरो जीवन जान्ने भएबाट यही कुरो गर्थेँ। समयको सदुपयोग गरेर मात्रै जीवन बन्ने हो। त्यो समय यही मानव जीवन समय हो, मानिसको जीवन समय हो। यही जन्ममा सम्पूर्ण जन्म सार्थक गर्ने हो, नभए जनावर भएर जन्मनुपर्छ। ठिक ठिक धर्मले त जनावर भएर जन्मनुपर्छ। एटेन्सन होसियार हुनुपर्छ। जनावर हुन भैँसी भए पनि ढिलामा बस्नु पर्यो। ठुलो चिज भैँसी हुनुहुन्छ के अरे 80 60,000 के अरे 80,000 दिनको पैसा छ भैँसीको तलब, 80,000 होइन,
होइन, 60-70 हजार रुपियाँ पर्छ भैँसीलाई भनौँ न।
80,000 भैँसीको दिनदिनैको तलब होइन 80,000 छ।
होइन, भैँसी किन्नु पऱ्यो भने 60-70 हजार पर्छ, महँगो भयो भने भन्ने कुरा हो।
गाईको 80 शङ्ख तलब छ दिनको। तर जनावर हुन पर्यो नि, जनावर नभएर मान्छे हुन स्वाद छ। त्यसकारण चाहिँ हरेक क्षेत्रमा एटेन्सन भएर जनावर हुनुबाट हटेर कम भएर हामी मानिस हुनेतर्फै लाग्नुपर्दछ। यो प्राण कहिल्यै मर्ने होइन, कहिल्यै बिलाउने होइन, कहिल्यै अस्ताउने होइन। यो सदा सर्वदा जहिले अहिले पनि यस्तै हो, दिया छोड्ने बित्तिकै पनि यस्तै हो। यो चलिरहने, दगुरिरहने, भइरहने।
दुःख र सुख जस्तोसुकै भइरहने। त्यसो भएको हुनाले सुखतिर लाग्नु मानवता हो। यही मेरो वक्तव्य हो। मेरा वक्तव्यहरू बालक अवस्थादेखि नै यस्तै थिए। म रमाकान्त भण्डारी श्रीकृष्ण भगवानका वक्तव्यहरू यस्तै थिए।
अङ्कल बसौँ, हाम्रो ग्रिन सिटी हस्पिटलको अध्यक्ष आउनुभएको छ। गेम खेलेर आउनुभयो अङ्कल?
मामा
बसौँ बसौँ।
अब मामाजी, अब यो बिल्डिङ हजुरलाई चढाइयो के अरे, यही चार किल्लाभित्रको डोलो अब चढाइयो। मेरो अब घर के अरे होमवर्क भने पनि यही हो के अरे सोचेको जे भने पनि चढाएँ। मलाई बिदा दिनुहोस्, अब म जान्छु। यो चढाएँ, यो बिल्डिङ, यो चार किल्लाभित्रको यो डोलो, वहाँबाट यता यहाँबाट यता, यो मामालाई चढाएँ।
यो के लेखेको छ बिल्डिङमा? यो बिल्डिङमा के लेखेको छ?
यहाँ बिल्डिङमा अब ग्रिन सिटी हस्पिटल, ग्रिन निलो, ए ग्रिन भनेको हरियो हस्पिटल, हरियो हस्पिटल।
हरियो सिटी पनि छ नि त, सिटी भनेको
हरियो भनेको के छ भने आकाश निलो हुनुहुन्छ, हरियो हुनुहुन्छ। यही आकाशलाई भनेको यति ठुलो कुरा हो। ल म अब जान्छु, मलाई अब बिदा दिनुहोस्।
तपाईँलाई होइन, यति त पर्दैन।
अब मामा
होइन, अहिले आउनुहुन्छ, बसौँ न।
अब बिदा दिनुहोस्।
तपाईँलाई निको नबनाई कहाँ पठाउनुहुन्छ त अनि? तपाईँलाई घुम्न पठाउनुहुन्छ, डुल्न पठाउनुहुन्छ, निको बनाएपछि पठाउनुहुन्छ नि त अनि। मामाले जत्तिकै स्याहार गर्नुभएको भएर मामा भनेको
ल मामा जो साक्षे हो जस्तो लाग्छ, के साक्षै जो अब भेटघाट बल्लै भयो, अघि पनि भयो थियो कि कहीँ जस्तो पनि लाग्छ देखिएको
नातो पनि लगाइहाल्नु भएछ। साखै मामा, यो त पूर्वजन्ममा भेट भयो होला उहाँले, हो र?
होइन। होइन यसै जुनीको मामा जो साक्षै।
ए ल, त्यसो भए अब यत्रो मान्छेहरू भेट्नुभएको छ तपाईँलाई, लक्ष्मीप्रसाद देवकोटाको कविता सुनाइदिनु सबलाई।
मामाले भन्नुहुन्छ यो त गल्ती कुरा त हुन्न।
बुवा, यत्रो धेरै मान्छेहरूले तपाईँलाई हेर्नुभएको छ, अब तपाईँले लक्ष्मीप्रसाद देवकोटाको कविता सुनाइदिनुहोस् उहाँहरूलाई, अलिक ठुलो स्वरमा,
लक्ष्मीप्रसाद देवकोटाले त के भन्नु छ नि, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, त्यही भन्नु हो।
अलि लामो कविता सुनाइदिनुहोस्।
अर्को कविता के भनौँ, लक्ष्मीप्रसादले लेखेको त्यही पानी भन्ने कविता छ।
ल सुनाइदिनुहोस् ल। पानी।
मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर, अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन, मेरै हो महिमा हिमालय महान चाँदी चुलाइ सरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी, बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ झलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल, गाई झर्दछु झन्झनी म चन्दुवा आकाश पारिकन, इन्द्रेणी झलमल्ल रङ्गहरूका लच्काइएको क्षण, सारा झार पात रुखहरूले गाना झिकी झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम।
अब अहिले यहाँ चक्रपथमा भेट्छु भन्दै थियो, अब त्यहाँ भेटेर त्यहाँ अहिले फोनै उठाइरहेको
त्यति हो, त्यही इम्पोर्टेन्ट भन्ने हो।
एउटा आमाको माता,
आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोट म फुल त्यसको हो दान तिम्रै जति जे छ मेरो, आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार।
चक्रपथमा भेट भन्दै थियो र म आएको यतातिर फोनै उठाउँदैन।
बाबाको
बाबाका घरमा महोत्सव हुँदा निम्ता नआए पनि जानु योग्य छ कदापि बुझिलेऊ साँचो कुरा हो भनी। हे बा त्यति हो। बाबाका घरमा महोत्सव हुँदा निम्ता नआए पनि जानु योग्य छ कदापि बुझिलेऊ साँचो कुरा हो भनी। त्यही हो। त्यो एउटै भनेर केही हो
हजुर
भन्न जस्तो पनि जसरी पनि जान्नु भन्छु यहीँ लाग्छ
जान्नुभएको छ है सबै?
राम्रो कि आफ्नै भाषामा आफ्नै तरिका
बुवा बुवा, अब गाउँ गएर फर्केर गाउँ गएपछि तपाईँ के बन्ने?
झन्।
राजनीति गर्ने कि सामाजिक काम गर्ने? राजनीति गर्ने हो?
गाउँमा अब त्यस्तै, अब यस्तै हो कुरा, बस्ने हिँड्ने खाने डुल्ने।
बिपीको भाषण सम्झिनु न एकचोटि
बिपीले भन्नुभएको छ पूर्वमा, त्यो सधैँ मैले त्यही भन्छु के, जे कुरो भन्नु हो त्यही भन्ने, इम्पोर्टेन्ट कुरा भन्ने हो के। खान नपाएको पेटमा अन्न जाओस्, पढ्न नपाउनेले पढ्न पाउन्, औषधिमूलकको व्यवस्था होस् भनेर मैले राजनीति गरेको छु। बिपीले यही भन्नुहुन्छ, पूर्वको सच्चा बिपीले,
है।
असी राष्ट्र परको बिपीले, असिनिल राष्ट्र परको बिपीले त्यही हो।
ए अनि अब एउटा गीत सुनाइदिनुहोस् अनि सकाउनु पर्यो आजको वार्ता। गीत सुनाइदिनुहोस् अनि आजको वार्ता सकाइदिनु पर्यो।
कतिखेर निस्किनु,
स्वास्थ्यलाई कस्तो छ भने भनिदिनु पर्यो, तपाईँलाई माया गर्ने मान्छेहरूलाई केही सन्देश छ भने दिनु पर्यो।
कतिखेर निस्किनुहुन्छ बाहिर?
गीत त के जाने छ
बाल्यकावस्थाको गीत छ नि तपाईँको,
बागमतीमा।
टाइम लाग्छ?
अब बोल्न पनि यस्तो धेरै धेरै पाइँदैन।
टाइम लाग्छ?
बालक अवस्थाको गीत सुनाइदिनुहोस् ल।
कति बेर लाग्छ? 1 घन्टा 2 घन्टा?
कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मात नमान्नु नघटोस् मोतीको प्रकाश, विद्या र भक्ति तपले लमियोस् आयु भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ।
ल ल, आउने बेलामा मलाई फोन गर्नु न है। ल बाई त है त।
रामचन्द्र भनी दिन बिताउँ, रामचन्द्र हरिकृष्ण लाउँ, श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवम, बाली निर्धनम समुद्र तरणम लङ्कापुरी दाहनम, यौसौ शङ्खपाल भोगिन तलौ मालास्थि मालाधरौ, देवौ द्वारपतेन सानल दिगो नागारिगो वाहनौ, अक्षत्रं गिरिशं धनस्कुण्डिकां दण्डं शक्तिमसुमन धर्म जलजं घण्टां शूलवाजनं, शूलं पाश सुदर्शुनी भगवनी सुलक्ष्मी, नारायणाय नमः शिवाय, दिगम्बराय नमः शिवाय, नारायणाय नमः शिवाय, दिगम्बराय नमः शिवाय, नारायणाय नमः शिवाय, दिगम्बराय नमः शिवाय। सर्वोत्तम श्री नारायणमा साष्टाङ्ग दण्डवत, सर्वोत्तम श्री नारायणमा साष्टाङ्ग दण्डवत, सर्वोत्तम श्री नारायणमा साष्टाङ्ग दण्डवत। त्यही
हस् ल, धन्यवाद। नमस्ते गरिदिनुहोस् ल सबलाई।
सबैलाई नमस्ते त, अब नमस्ते सबलाई नमस्ते।
ल,
परमात्माले बनाएको सब परमात्माले नमस्ते भन्नु केही
स्वास्थ्य अवस्था कस्तो छ? ठिक छ नि होइन त?
ठिक छ।
अब सन्चो हुँदै गएको छ?
हजुर
ल
ल मलाई भोक लाग्यो भनेपछि तपाईँलाई खानाहरूको व्यवस्था गरिदिन्छ अथवा माथि नै लगेर खाइन्छ है। अहिले ठिक छ नि, राम्रै छ अहिले।
हजुर,
अहिले भाइहरूले अब तपाईँलाई के के सोधे सबै थाहा छ नि हो।
सब राम्रै
अब त धेरै राम्रो पनि भएको छ, भएको छैन।
राम्रै छ। यही
अनि हाम्रो यहाँ भाइहरूले माया गरेको छ कि छैनन्?
गर्नुभयो।
गर्नुभएको छ है। अब मामाले त हजुरलाई माया गरिहाल्नु भएको छ, अनि हाम्रो भाइहरूले पनि माया गरिराख्नु भएको छ होला होइन? अरू केही छ त?
अरू के अब त्यही घर जाने हो त आज
सबै कुरो ठिक छ, आनन्दै छ। घर त हामी पठाइहाल्छौँ नि, आज जाने हो र? ल ठिक छ, हामी पठाउँछौँ। अब दारीहरू पनि काट्नुपर्ने जस्तो छ है, सबै कुराहरू अब चटक्क भएर राम्रो भएर जानुपर्छ है त। हुन्छ ल है। अब गएर खानाहरू खाने हो भने खाना खानु पऱ्यो, टाइममा औषधि खानु पऱ्यो।
दाढी त फालिगयो,
दारी अब भोलितिर फाल्नु पर्ला
आजै यो जाने त भोलिसम्म बस्ने, मेरो स्वास्थ्य ठिक हुनु पर्यो।
हो। ठिक छ, त्यो पहिला त स्वास्थ्य ठिक हुनु पऱ्यो नि त होइन।
त्यो
अब फेरि फेरि काठमाडौँ आउन पाइँदैन, यहाँ काठमाडौँ आएपछि राम्रोसँग उपचार गरेर जानु पऱ्यो, आफ्नो घर जग्गा पनि हेर्नु पऱ्यो के कसो।
हजुर।
त्यो हेर्ने भनेको पहिला तपाईँ निको भएर मात्रै हो होइन।
अब उहीँ रूपकोटमा खाने त।
रूपाकट है। ल ठिक छ, ल अब जानुहोस् है त,
ल भित्र जाउँ, ल ल जाउँ भित्र।
ल।
ल भित्र जानुहोस् ल।
हिँड्नुहोस्, तपाईँलाई लिएर जान्छु नि मैले।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।